20 वर्षको युवासँग जोस जागर will power हुन्छ तर अनुभव हुँदैन। नलेज पनि अलिअलि गेन गरेको हुन्छ तर अनुभव हुँदैन। अनि 70 वर्ष 80 वर्षको बुढोसँग अनुभव हुन्छ, के पनि हुन्छ, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, दिमाग पनि चल्दैन। अनि त्यस्तालाई देश सुम्पेर हुन्छ? हुँदैन। नेपाल देश सिङ्गापुर होइन, नेपालै बन्छ, यति राम्रो बन्छ, संसारभरिको मान्छेले नेपाल आउनुपर्छ, नेपाल देश यस्तो बनेछ। अबको लिडरसिपले कार्यान्वयन गर्ने, यस्ता ऐनलाई खारेज गर्ने, तत्काल काम गर्ने, काम नगर्नेलाई कारवाही गर्ने। म आएर करिब 250वटा ठेक्का तोडिदिएँ मैले। 15 वर्षसम्म काम नगर्ने, 15-20 वर्षसम्म काम गर्ने, ठेक्का पनि नतोड्ने मान्छे पनि छैन, के पनि छैन। जनतालाई कति शास्ति भन्नु त, 5 मिनटमा आउने कुरा।
कुलमान घिसिङले हेर्नुहोस् त, रमेश खरेलले अख्तियारमा मुद्दा हालेछ उनको बारेमा, दुधले धोएको चोखो रहेछ नि त कुलमान घिसिङ, जो माओवादीको एटिएम भएर माओवादी पार्टी हुन्जेलसम्म बस्यो, अहिले पार्टी ध्वस्त भएपछि अब यता आए। अनि हामीले चाहिँ के मानिदिनु पर्ने उसलाई ठुलो मान्छे। नेपालमा अमेरिकाको विरोधी शक्तिले अब बालेनलाई सपोर्ट गर्दैन, यो चाहिँ फेरि लेखेर राख्नुहोस् है, किनभने अर्को सम्पादकले भनिसकेका छन् सांसदलाई म मन्त्री बन्न दिन्न भनेर। एमालेलाई यसपालि दशा लाए, कसैलाई बालुवाटारबाट लखेटे, कसैलाई त्यहाँनिर विभिन्न पदबाट भटाभट लखेटिरहेको छन् भनेपछि ओलीलाई यो अहिलेको मुद्दा छ नि, केटाकेटीलाई ताकी ताकी गोली हानेकोमा पक्रेर ल्याएर थुनिदिएर अपराध मुद्दा लगाइदियो भने त 2-3 दिन अगाडि ट्याक्क ल्याएर सार्वजनिक अपराधमा ल्याएर राखिदिएर यसो म्याद थपेर एक हप्ताको 4 दिनको म्याद थपिदियो भने अदालतले, अनि तिनीहरू त अधिवेशन सर्छ। म त प्रधानमन्त्रीको त्यही गरिदिन्थेँ, दमक जाउँ भने देखिहाल्नु दमकमा के गर, यतिसम्म भन्न बिहाए महेश बस्नेतले कि त खुरुक्क सहयोग गर्नुहोस् केपी ओलीलाई, होइन भने पार्टी छोडेर जानुहोस् भनेर ईश्वर पोखरेललाई भन्न बिहाएको अरे महेश बस्नेतले। नदेखाउनु तपाईँले जे भने त्यही मान्छु भन्ने भएर यिनीहरू चाहिँ तुम शरण भएका छन् विदेशीबाट। यस्ता मान्छेबाट देशलाई चाहिँ खतरा हुन्छ।
गगन थापा नेपाली काङ्ग्रेसको सभापति हुने स्थितिमा छन् अहिले।
400 भोट चाहिँ आउँछ। नेपालमा हिन्दू राष्ट्र माग्ने मान्छेलाई सभापति बनाउनुपर्छ, यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। नेपालमा भारत, चीन, अमेरिका तिनवटासँग समदुरी राख्न सक्ने शक्ति नै यहाँको लिडर आउनुपर्छ। यो शक्ति भनेको कि शेखर कोइरालामा छ कि त नेपाली सेनामा छ। यहाँ त्यतिखेर गगन थापाले सभापति हुनु सुहाउँछ। जतिखेर 8 लाख जुन केस क्रियाशील सदस्य थियो नि, त्यो 8 लाखमा 1 लाख मात्रै कम्ती थपेर 9 लाख पुऱ्यायो भने, 9 लाख पुऱ्यायो भने ल तपाईँ अब सभापति दावेदारको लागि योग्य भनेर आम कार्यकर्ताले भन्छन्। होइन भने अहिले त 3 लाख मात्रै नवीकरण भएको छ। छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भनेपछि उसले सबभन्दा पहिले म घोषणा गर्दैछु भन्दैछन् उसले, होइन? अहिले सुदन गुरुङले के भन्दैछ, बालेनलाई पनि फोन गरेको उठाएन, हर्क साम्पाङलाई फोन गरेको उठाएन, दुईजनाले फोन नउठाएपछि मात्रै तिमी भएको, नत्र तिमीलाई कहाँ बनाउँछ भनेर भन्दैछ त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, मधेसको राजनीति किन यति धेरै पेचिलो बन्दै गएको छ? फेरि अहिले नयाँ मुख्यमन्त्रीले समेत राजीनामा गरे, यो यसले एक खालको मधेसको वृत्तमा प्रदेशको राजनीतिमा समेत यसले नराम्रोसँग गिजोली राखेको छ मधेसको राजनीतिमा। के भन्नुहुन्छ, यो यसले के सङ्केत गर्छ? मधेस प्रदेशमा 2 नम्बर प्रदेशमा यस्तो खालको स्थिति किन भइरहेछ?
मधेस आश्रित पार्टी जो थियो नि, मधेस केन्द्रित पनि होइन कि मधेसमा आश्रित भएर यसो भोटसोट ल्याउनेहरू, ती मधेस आश्रितहरू पनि आपसमा मिल्न नसकेको उपज एमाले लिएको थियो। त्यो पनि के भनेदेखि सबैभन्दा ठुलो दलको हैसियतले दिएपछि एक महिनाभित्रमा विश्वासमत लिनुपर्ने भनेर थियो, उसलाई दिए। किनभने सबै किसिमको आफ्नै सभामुख पनि आफ्नै डाडुमा, मधेस प्रदेश प्रमुख पनि आफ्नै उसमा भएपछि, आफ्नै पार्टीको भएपछि त्यो ढाकढुक्क मिलाएर नाटकीय रूपमा दिए। त्यो पनि होटलमा लगेर तपाईँ के अरे शपथ ग्रहण गराइसकेको थियो।
शपथ ग्रहण गराएको।
त्यो हेरिसकेपछि के थियो भने अरू सबै पार्टीहरू एक ठाउँमा एक ढिक्का भएको कारणले गर्दाखेरि तपाईँ थाहा छ अहिले हिजोसम्म कुरा आइरहेको थियो 1-1 करोडको अफर पनि आएको छ भनेर, त्यो बहुमत पुर्याइदिने भने सबै सांसदलाई 1 करोड दिने भनेर यस्तो गरेर बार्गेनिङ गरेर भनेपछि तर के गर्यो भने जुन ग्रुपले सर्वोच्च मुद्दा हालेको थियो, सर्वोच्चले पनि फेरि अलिकति कसरी दियो भनेदेखि उसले विश्वासमा 24 घन्टाभित्र लिनुपर्छ, नलिन खोज्यो भने चाहिँ उसलाई के गर्नुपर्छ भने हटाएर फेरि धारा यति अन्तर्गत गरेर त्यो दुई वा दुईभन्दा बढी दलको हैसियतले हुने गरी नियममा जानुपर्छ भनेर फैसला गरिदियो। त्यो हिजो गर्दैले आज अब त्यहाँनिर जानु पऱ्यो। अनि आज तिनीहरूले 24 बिहान 8 बजे गर्ने, उसले 2 बजे भनेको थियो, अरू पार्टीले बिहान बिहान छिटो गर्ने छिटो गर्ने भनेर बिहान उपसभामुखलाई बिहान 8 बजे बोलाउनु लागेको छ। मैले 2 बजे भनेको थिएँ, म आउँदिनँ भनेर लगाइदियो उसले। त्यहाँबाट 2 बजे सर्यो, सर्दा सर्दै उसले त त्यो 1 करोड लिन पनि आएनन् मान्छे त्यहाँ।
1 करोड पनि लिन नआएपछि के गर्यो भनेदेखि विश्वास उसले राजीनामा दियो। अब राजीनामा हिजो अस्ति नै दिनु पर्थ्यो, हिजो दिएको भए हुन्थ्यो क्या त्यो चाहिँ, तर उसले त्यो पनि 24 घन्टा पनि बसेको लोभ क्या त्यो हुन्छ नि त। अब राजीनामा चाहिँ व्यङ्ग्य गरेर उसले होटलमा गएर दिनुपर्ने राजीनामा, जुन होटलमा उसलाई गरे त्यही होटलमा गएर राजीनामा दिएको भए टन्न त्यो बसेको भए चाहिँ अनिखेर त्यो रमाइलो हुन्थ्यो, अनि यस्तो पनि हुन्छ भन्नु पाइन्थ्यो। अब राजीनामा कहाँ बसेर दियो थाहा छैन, तर राजीनामा दिइसकेपछि अब निकास चाहिँ अब चाहिँ चेत बाबा काँसी भन्ने हुन्छ नि त मधेस केन्द्रीय दलहरूलाई पनि के भनेदेखि, तर यतिखेर नेपाली काङ्ग्रेसले उनीहरूलाई साथ दिएकोले अहिले एमाले एक्लो भयो त्यहाँ। अब नेपाली काङ्ग्रेसले मधेस केन्द्रीय दलहरूलाई साथ दिएर एउटा नयाँ इन्भाइरोमेन्टमा एउटा नयाँ मुख्यमन्त्री बन्छन्, त्यसले चाहिँ अब संसदै भङ्ग हुन आँटेको थियो नि त। अहिले गएपछि अर्को स्टेप एक स्टेप मात्रै बाँकी थियो। अब सबैभन्दा कुनै एउटा सांसदले सबै दलबाट सहयोग लिएर बहुमत पुर्याएर गर्न पाएको भए हुन्थ्यो भन्ने थियो, तर त्यो नभएर माथि तानिदिएपछि अब चाहिँ टिक्यो। अब मधेसले सांसदहरूले 1 करोड पनि लोभ गरेनन् भनेपछि अब हामीले यसलाई सकारात्मक रूपमा लिएर के गर्नुपर्छ भने अब त्यहाँ मधेस प्रदेश प्रमुख जो हुनुहुन्छ नि सुरेन्द्र लाभजी हुनुहुन्छ नि, उहाँ पनि फेरि राम्रो व्यक्ति हो क्या, मधेसको गान्धी भन्छु क्या उहाँलाई म चाहिँ, मधेसको गान्धी जस्तो मान्छे प्रमुख पनि हुनुहुन्छ। त्यसैले अब ट्र्याकमा लानुहुन्छ, अब ट्र्याकमा जाउन्, सद्बुद्धि आओस् सांसदहरूलाई पनि भन्ने कामना गरौँ। राजीनामा त दिइसकेपछि निकास दिए, अब उहाँले आह्वान गर्नुहुन्छ, अब 1-2 दिन म्याद दिनुहुन्छ, आउँछन्, निवेदन बुझाउँछन्, घोषणा गर्नुहुन्छ, त्यो त छिटै हो, किनभने 1-2 दिन म्याद दिए पनि उनीहरू छिटै पुग्छन् क्या।
तर डाक्टर साहब, यो अल्पमतमा पर्ने अवस्था जानी जानी त्यहाँको राजनीतिक समीकरणले अल्पमतमा पार्छ भन्ने कुरा जानी बुझिकन पनि होटल होटलमा गएर जसरी उनलाई चाहिँ शपथ ग्रहण गराइयो, नियुक्ति दिइयो, यो किन गरेको होला एमाले पङ्क्तिले यस्तो काम? जानी बुझी आखिरी यो स्थिति आउँछ भन्ने त एमालेलाई थाहा थियो नि।
होइन, उसलाई एक महिनालाई भए पनि म मुख्यमन्त्री हुन पाउँछु भन्ने भयो नि त। एक दिनको नाम लेखाउनु त म मुख्यमन्त्रीज्यू मुख्यमन्त्रीज्यू भन्छ, त्यो के रहर हुँदो रहेछ कि मान्छेको। त्यो भएर एमाले के सोच्छ भनेदेखि यताउता मिलाइहाल्छु, घुससुस खुवाइहाल्छु नि, पैसा पेलेर भए पनि म लिन्छु, बहुमत पुऱ्याइहाल्छु नि, मन्त्रीको लोभ गर्ने हो नि, यसो मन्त्री म मुख्यमन्त्री मात्रै होला एमालेको, अरू सबै मन्त्री तिमीहरूलाई दिन्छु, तिमीहरू आउनु भनेर अनेक सोच्यो। तर यसपालि त्यो सबै कुराहरू गर्न चाहेनन् मधेस केन्द्रीय दलहरूले अथवा मधेस आर्थिक दलहरूले अथवा काङ्ग्रेसले। त्यसो भएपछि भने एमालेलाई एक्ल्याउनु पर्ने थियो मान्छेहरूलाई। अब यो त्यो मुख्यमन्त्री मान्छे ठिक हो, त्यो जुन छ नि मुख्यमन्त्री भएको युवा एकदम राम्रो ट्यालेन्ट मान्छे पनि हो, केही गरौँ भन्ने खालको मान्छे पनि हो, तर यसपालि उसलाई यता केपी ओलीको सराप लाग्यो, उसलाई मात्रै लागेन, केपी ओलीकै क्षेत्रको त्यहाँ भण्डारी एकजना महिला हुनुहुन्थ्यो नि त मधेस प्रदेश प्रमुख, उसलाई पनि चैट गरिदिए हेर्नुहोस्, सभामुखलाई पनि चैट गरिदिए हेर्नुहोस् सर्वसम्मतिबाट। यो सबै हेर्दा के देखिन्छ भनेदेखि एमालेलाई यसपालि दशा लाग्यो, कसैलाई बालुवाटारबाट लखेटे, कसैलाई त्यहाँनिर विभिन्न पदबाट भटाभट लखेटिरहेको छ भनेपछि सायद एमालेलाई दशा लागेको एउटा सिम्टम हो जस्तो लाग्छ।
यो एउटा कुरा भयो। अर्को कुरा, अब एमाले महाधिवेशनको तयारीमा छ। देशभरि लगभग 90% भन्दा बढी प्रतिनिधिहरू छनौट भइसकेका छन्। कतिपय ठाउँमा केही उल्झन, प्राविधिक उल्झनहरू होलान्। एमाले प्रतिनिधिहरू कस्ता छनौट गरो, विभिन्न सूचनाहरू आए, समाचारहरू पनि आए र नेतृत्व बदल्ने जुन राजनीतिक नयाँ कार्यदिशा तय गर्नुपर्ने जुन खालको जिम्मेदारी र चुनौतीमा एमाले छ, यहाँ के सम्भावना देख्दै हुनुहुन्छ डाक्टर साहब? कस्ता प्रतिनिधि छानिए र अब एमाले महाधिवेशनमा नेतृत्व परिवर्तन गर्ने कुरा कति सम्भव छ? ईश्वर पोखरेल ओलीको भिडन्त कस्तो हुनेछ तपाईँले देख्दा?
कुनै अप्रत्याशित हुन्छ नि घटना, आकस्मिक घटना भएभन्दा बाहेक ओलीलाई परिवर्तन गर्न सक्दैन। यो चाहिँ भइसक्यो, त्यो के डाटा हेऱ्यो, काउन्ट गरिसक्यो, ओलीको बहुमत छ। तर के हुन्छ भनेदेखि ओलीलाई ठिक लाउनको लागि भनेर सरकारले यसो हिन्ट दियो भने अथवा कुनै शक्तिले ओलीलाई यो अहिलेको मुद्दा छ नि, केटाकेटीलाई ताकी ताकी गोली हानेकोमा पक्रेर ल्याएर थुनेर अपराध मुद्दा लगाइदियो भने त ठ्याक्क 27 गते छ, 22, 23, 24 गतेतिर नै 2-3 दिन अगाडि ठ्याक्क ल्याएर सार्वजनिक अपराधमा ल्याएर राखिदिएर यसो म्याद थपेर एक हप्ताको 4 दिनको म्याद थपिदियो भने अदालतले, अनि तिनीहरू त अधिवेशन सर्छ नि। म त प्रधानमन्त्री भए त्यही गरिदिन्थेँ, ल्याएर हालिदियो भने यसो हेरौँ नि के गर्दो रहेछ, कति हुँदो रहेछ भनिदिन्थेँ। किन आफ्नो छ प्रमाणहरू। त्यहाँ नभए त्यो दरबारको के छ नि, त्यो यति होल्डिङ कसलाई दिएको जग्गा, त्यो दरबार मार्गको अगाडिको के अरे त्यो राजाको जग्गाहरूको त्यो कौडीको भावमा मूल्यमा दिएको छ नि त्यो होइन, त्यो त्यो दिँदाखेरि त्यो त्यसको अध्यक्ष पनि साइन गरेर दिएको थिएँ नेपाल ट्रस्टको, त्यसमा पनि उसलाई कारवाही गरेर टाकटुक्क मिलाउन सकिन्छ।
नेपाल ट्रस्ट।
अरू पनि कति मुद्दा छन्, मिलाउने हो भने त नि, पाता कस्ने हो भने त नि, के के छ के के छ, अनि त्यसो गरेर पनि गर्न सकिन्छ। त्यो किन मैले के सोचिरहेको छु भनेदेखि, तर सुशीला कार्कीले जुन किसिमले एमालेको पदाधिकारीहरूलाई भेटिन् र उनीहरू खुसी भएर बाहिर निक्लिए, महेश बस्नेत समेतले सुशील कार्कीको प्रशंसा गरेको थियो नि त उसले। त्यो भएपछि ए अनि मैले नपक्रिने ग्यारेन्टी भयो होला, मैले तपाईँको मिडियामा गएर मैले भन्थेँ केपी ओलीलाई पक्रिँदैन। त्यो जेनजीको कुरा सुन्ने कि चाइनाको कुरा सुन्ने भयो दोधारमा पर सरकार। चाइनिजले अहिले खबरदार नपक्री भन्यो, चाइनिजले नै तपाईँ गुन्डुमा बसिरहनु गाउँतिर नजानु भनिदियो। जबकि आयोगको अध्यक्षले उहाँ त कहीँ एमाले मात्रै नेता हो, देशभरिकै नेता हो, देशकै नेता हो, उहाँले सूचना दिएर जहाँ गए पनि मिल्छ भने भनिदिइसक्यो, त्यो पनि जाँदैन नि त बुढा। दमक जाउँ भने देखिहाल्नुभयो, दमकमा के गर, हाम्रो हर्क साम्पाङको देखिहाल्नुभयो। त्यसो भएपछि के भने उनी बाहिर कहीँ जान दिइरहेको छैन, तपाईँको एरिया यही है भनेर तोकिदिएको होला कुनै वैदेशिक शक्तिले, त्यही भएर उहाँ त्यहाँ बसिरहनु भएको छ। पोखरामा गर्ने महाधिवेशन सारेर यहाँ ल्याइयो, त्यसै सारेको होइन नि, त्यो पनि बुझ्नु सबैले। यी सबै हेर्दाखेरि के छ भने उहाँ सङ्कटमा हुनुहुन्छ, त्यही भएर अप्रत्याशित कुनै घटना भयो भने उहाँ नहुने हो। तर प्रक्रिया अहिले जितेका अनुहारहरू हेर्ने हो भने चाहिँ उहाँ हुनुहुन्छ, किन जित्ने धेरैजना उहाँको हनुमानहरू छन्। हनुमानले त के गर्छ, सत्य असत्य हेर्दैन, रामको पछि लाग्नु त हो होइन भन्नु न। अब भनेपछि उहाँ रामको पछि लागेको, अब मान्छेहरू छन् त्यस्तो। तपाईँले यतिसम्म भन्न बिहाए महेश बस्नेतले कि त खुरुक्क सहयोग गर्नुहोस् केपी ओलीलाई, होइन भने पार्टी छोडेर जानुहोस् भनेर ईश्वर पोखरेललाई भन्न बिहाएको हेर्नु महेश बस्नेतले। भने यो के त राजनीतिक संस्कार हो त त्यो भन्ने होइन नि त। भने राजनैतिक संस्कारभन्दा बाहिर गएर पनि जे पनि गर्न तयार छन्, कसैले केही गर्ने फनक्क फर्केर देऊ है भनेको छ नि त्यसले, फनक्क फर्केर कुन दिन केपी ओली आफै फनक्क फर्केर दिने बेर लाउँदैनन्। त्यसो भएपछि त्यो चाहिँ के भयो भने डनाधीश प्रवृत्ति भयो क्या त्यसलाई। त्यो प्रवृत्तिलाई मैले नामाकरण गरेको छु डनाधीश प्रवृत्ति। नेपालमा अहिले पनि डराउने मान्छेहरू छन् जसले डनाधीश प्रवृत्ति प्रयोग गर्ने मान्छेहरूले डराएर पनि भोट दिन्छन्। त्यसो भएपछि तर प्रधानमन्त्रीको अनुहार यिनीहरूले चेन्ज गर्नै पर्ने हुन्छ, किनभने जब त्यो भोट धेरै आएको देख्छ नि ईश्वर पोखरेलको, अथवा ईश्वर पोखरेल बाहेक पनि त्यहाँनिर विष्णु पौडेललाई ल्याएर एउटा के चमत्कार गर्न खोज्दैछ नि, दुई दिन रात रहे अग्रख पलायो भन्ने छ नि त। त्यस्तो अवस्थामा धेरै धेरै भोटले कम भोटले जित्यो भने अनि प्रधानमन्त्रीको अनुहारमा उनी नैतिकता आधारमा बस्नु हुँदैन। त्यस्तो अवस्थामा सरक्क विद्यादेवी भण्डारीको अनुहार प्रधानमन्त्रीमा देखाएर हाम्रो प्रधानमन्त्री चाहिँ उहाँ है भनेर भोट माग्न गयो भने पुरानो सङ्गठन दुइटै ग्रुपको सङ्गठन मिल्छ। अनि नत्रमा के गरिदिन्छन्, आउनुहोस् भनेर प्रचण्डले विद्यादेवी भण्डारीजी आउनुहोस्, तपाईँलाई नै प्रधानमन्त्री मानेर हामी अघि बढिदिन्छौँ भन्यो भने त आधा खर्ला खुर्लो गइदिन्छन् फेरि। र एउटा कुरा चाहिँ तपाईँलाई के भन्नु भने विदेशी शक्तिले जसरी केपी ओलीलाई प्रधानमन्त्री पदबाट कुलेलाम ठोक्न बाध्य बनायो, त्यसै गरी एमालेलाई केपी ओलीलाई नै युज गरेर त्यसलाई ध्वस्त बनाउने प्लान चाहिँ 2 वर्ष अगाडिदेखि सुरु भएको छ। नेपालको एमाले बुझ्नु भएन, तिब्बतलाई स्वतन्त्र बनाउनको लागि नेपाली भूमि प्रयोग गर्नको लागि सबैभन्दा बाधक को छ भन्दाखेरि एमाले भन्ने ठहर 2 वर्ष अगाडि भएको छ। त्यसैले गर्दाखेरि एमाले बिस्तारै बिस्तारै कुनै कुनै दुर्घटनामा एमाले पर्दैछ। अब त्यो दुर्घटना के हुन्छ उनीहरूलाई थाहा छ, त्यही भएर उनीहरू एकदम सचेत भएर गुन्डुमै बसिरहेछन् होइन। त्यसो त्यो तर त्यो दुर्घटना गराउनेहरूले पहिले भनिदिँदैन। तपाईँ कुनै ए विजय सरले भनिदियो भने त घट्ने पो भएछ है भन्ने, किनभने एमालेलाई तर कमजोर बनाइछ। यसपालि तपाईँ हेर्नुभयो भने एमालेलाई कमजोर बनाउनु ठुलो कसरत भइरहेको छ। अब यो कसरतको आफै कारकको एउटा पात्र पनि हुन् कि भनेर तपाईँले केपी ओलीलाई पनि भन्न सक्नुहुन्छ। फेरि केपी ओली पनि यसको कारक तत्त्व भएर पनि यो किन जसरी प्रचण्डले के गरे, माओवादी त आफैले ध्वस्त गर्छु भने त आफै छोडेर हिँडे नि त, त्यसलाई मटियामेट गरेर हिँडे। त्यस्तै यिनले पनि के गर्छन् भने एमाले चाहिँ आफू हुन्जेल टिकाएर राख्छन्, आफू बाहिर जानुभयो त एमालेको बिउ पनि नभेट्ने गरी त्यसलाई त खतम बनाएर जान्छन् केपी ओली भन्ने चाहिँ एउटा त्यो सेन्स देखिएको छ, त्यो क्यारेक्टर अनुसार त्यो देखिएको छ। हेरौँ तर अब किन भविष्यको कुरा हो। पैसा भनेपछि महादेवको त्रिनेत्र भन्ने एङ्गलबाट हामी केपी ओलीलाई पनि सोध्छौँ, प्रचण्डलाई पनि सोध्छौँ, किन दुवैजना विदेशीले दिन्छ पैसा, त्यही पैसामा चलखेल गर्ने सिद्धान्तलाई ढोक्रोमा हालेर कहाँ खोला बागमती बगाइसक्यो दुइटैले होइन। भन्ने एमाले पनि कम्युनिस्ट सिद्धान्त बगाइसक्यो, प्रचण्डले त बगाएर उहाँ कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो। अब त्यो भेलमा बगाइदिएको छन् बागमतीको भेलमा। अनि तिनीहरूबाट हामीले के चाहन्छौँ भने कसले बढी पैसा दिन्छ उनीहरूले त्यतातिर लाग्छन्, तर राष्ट्रवादी भएर यिनीहरू लाग्नु चाहिँ अब लाग्दैनन्, किनभनेदेखि उनीहरूलाई यसरी गाँजिसकेको छ नि विदेश शक्तिले, प्रमाणहरू जुटाइसक्यो, तिमीले यहाँ पैसा लियो, यहाँ पैसा लियो, यहाँ पैसा लियो, यहाँ पैसा लियो, यहाँ तिमीले राष्ट्रघात काम गरेको छौ भने सबै प्रमाण जुटाएर देखाइदिउँ नेपाली जनतालाई, लखेट्ला नि अहिले भनेपछि नदेखाउनु तपाईँले जे भने त्यही मान्छु भन्ने भएर यिनीहरू चाहिँ तुम शरण भएका छन् विदेशीबाट। यस्ता मान्छेबाट देशलाई चाहिँ खतरा हुन्छ। त्यसैले देश सिक्किमीकरण बढ्न, भुटानीकरण बढ्न अथवा तपाईँले हेर्नु देशको सिमाना घटाउन लागि केपी ओली र प्रचण्ड दुवैले भूमिका खेल्न सक्छन्। यस्तो अवस्थामा मैले त बारम्बार भनेको थिएँ, यसपालि चाहिँ हर्क साम्पाङलाई चाहिँ दिउँ है भोट भनिरहेको छु मैले त।
डाक्टर साहब म आउँछु, वैकल्पिक शक्तिको कुरा गर्न पनि म अहिले आउँछु। हर्क बालेन कुलमानको कुरा अहिले गरौँला। त्योभन्दा अगाडि जस्तो एमालेको जुन पोजिसन भन्नुभयो, प्रतिनिधिहरू जसरी जितेर आए, कुनै अस्वाभाविक दुर्घटना भएन भने ओलीलाई पराजित गर्न सक्ने स्थिति छैन, डाक्टर साहबले त्यो डाटासहित भनिदिइहाल्नुभयो भने।
सब छैन हो।
अब यता काङ्ग्रेस पनि त्यस्तै खालको आन्तरिक कलहमा परेको छ महाधिवेशनको विषयलाई लिएर, र 15औं महाधिवेशनको पार्टी नेतृत्वको लागि दावेदार उम्मेद्वार म हुँ भने गगन थापाले सार्वजनिक रूपमा एक अन्तर्वार्तामा उनले त्यो बोलेका छन्। गगन थापा नेपाली काङ्ग्रेसको सभापति हुने स्थितिमा छन् अहिले?
400 भोट चाहिँ आउँछ गगन थापाको। गगन थापालाई पार्टी सभापति बन्नको लागि अहिले उनले डाक्टर शेखर कोइराला सपोर्ट गर्नुपर्ने हो है, डाक्टर शेखर कोइराला सपोर्ट गर्नुपर्ने हो। ठिकै छ, अहिले उठ्नुहुन्छ भनेदेखि पछि जब पहिलो दोस्रो जो आउँछ नि त्यतिखेर अरू कोही आएर शेखर कोइराला सपोर्ट गर्नुपर्छ, त्यतिखेर तपाईँको 400 भोट, मैले भने 400 भोट आउँछ भने जस्तै चाहिँ 400 भोट तपाईँ थन्किनु भयो भने त्यो पहिलो दोस्रो जो हुन्छ त्यो फेरि दोहोऱ्याएर चुनाव हुन्छ नि, त्यतिखेर चाहिँ डाक्टर शेखर कोइराला सपोर्ट गर्नुपर्छ है तपाईँले, नत्र तपाईँलाई पाप लाग्छ। किन तपाईँलाई महामन्त्री बनाउने त्यही शेखर कोइरालाको पाइनामा भएर तपाईँ महामन्त्री हुनुभएको। अब तपाईँ तर बिर्सिनुहुन्छ किन तपाईँको बानी छ, पहिले कृष्ण सिटौलासँग गएर महामन्त्री उठ्नुभयो, उसलाई पनि लात हान्नुभयो। अब शेखर कोइरालासँग यो गर्दै हुन्छ। अब तपाईँलाई भोट दिने, भोट दिलाउने, महामन्त्रीमा धेरै भोट दिलाउने मान्छे तपाईँलाई के अरे हाम्रो पूर्णबहादुर खड्का र बालकृष्ण खाँडा भनेर हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा गगन थापा पार्टी सभापति नै हुनु हुँदैन भन्ने त हामीले भन्यो, किन प्रजातान्त्रिक प्रक्रिया हो। तर गगन थापा त्यतिखेर प्रधान सभापतिलाई दावेदार हुन सुहाउँछ, यो चाहिँ मेरो तपाईँले भनिदिनु होला सबैलाई। त्यतिखेर गगन थापाले सभापति हुन सुहाउँछ जतिखेर 8 लाख जुन केस क्रियाशील सदस्य थियो नि, त्यो 8 लाखमा 1 लाख मात्रै कम्ती थपेर 9 लाख पुऱ्यायो भने पुस 14 गते म्याच छ है। त्यो 8 लाख पहिले थियो किन महामन्त्रीले त हेर्ने गर्ने हो, महामन्त्रीको हैसियतले 8 लाखलाई 9 लाख पुऱ्यायो भने ल तपाईँ अब सभापति दावेदारको लागि योग्य भनेर आम कार्यकर्ताले भन्छन्। होइन भने अहिले त 3 लाख मात्रै नवीकरण भएको छ, अनि त्यो 8 लाख पुग्ने कि पुग्ने थाहा छैन, एक पनि घट्यो, 8 लाखबाट एक पनि घट्यो भने तपाईँ महामन्त्रीमा अब अयोग्य भएको मान्छेले के को सभापति दावेदार गर्नु? सभापति त शेरबहादुर देउवा जस्तो भन्नुभयो भने काङ्ग्रेस अब फुट्यो फुट्यो भनेको सट्ट आएर बिरामी भए पनि कस्तो गरेर मिलाइदियो हेर्नुहोस् त, एउटा अभियान त सुरु गरिदियो नि त। त्यसले गर्दा के देखिन्छ भने क्रियाशील सदस्य कति बनाउँछन् त्यो डाटा हेर्छु, अनि त्यस पछाडि उनी योग्य कि योग्य होइनन् भनेर म भन्छु। मिडियामा आएर म सभापति भनेर कराएर हुँदैन, क्रियाशील सदस्य कति बनायो नानी भनेर सोध्नु त पाइयो नि त। तपाईँ सोध्नुहोस् त, तपाईँलाई थाहा छ नि कति छ अहिले क्रियाशील सदस्य, कति छ कति छ भनेर बेर लाउँदैन उसले त। उसँग त डायरीमा हुनु पऱ्यो यति छ, यति नवीकरण गर्न बाँकी छ भनेर। थप्न सक्ने भन्ने अभियान त चलाए, के 8 लाख एक पनि पुऱ्याउन सक्छन् त? 8 लाखमा एक अझै थप्न सक्यो भने उनी योग्य भए, होइन भने उनलाई लखेटे हुन्छ, कार्यकर्ता लखेटे हुन्छ। किनभनेदेखि आफ्ना मान्छेहरूलाई सक्रिय सदस्य बनाइसके अनि आफूभन्दा विरोधीहरूलाई चाहिँ उसले के गर्यो नि नवीकरण नगरिदिएर जालजेल गरेर रोकिरहेका छन्। अनि यस्ता मान्छेलाई पार्टीलाई सानो सानो बनाएर के गर्नु? पार्टी विशाल पार्टीलाई एउटा सानो दायरामा ल्याउने भने 8 लाखलाई 3 लाखमा झार्ने
3 लाख हजार नै पदीय स्वार्थका लागि।
पदवी सर्चको लागि आफू कसरी जितिन्छ भन्नेलाई यस्तो क्रियाकलाप गर्दाखेरि चाहिँ दिनु हुँदैन। नत्र यिनले पछि फेरि सभापति भयो भने त 1 लाखमा झार्दैलान्। यो झारेको पनि किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा जाओस् भनेर झारेको, फेरि त्यो काङ्ग्रेसको मान्छेहरू जाओस् भनेर झारेको। काङ्ग्रेसभित्र महासमितिको सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, काङ्ग्रेसभित्र महासमितिको भेलामा 1000 भन्दा बढीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने निवेदन हालेका छन्। त्यसैले काङ्ग्रेसभित्रको सभापति नेपालमा हिन्दू राष्ट्र माग्ने मान्छेलाई सभापति बनाउनुपर्छ, यो चाहिँ तपाईँले विचार गर्नुपर्छ, डाक्टर शेखर कोइराला।
को हो त्यो शेखर कोइराला?
त्यसैले गर्दाखेरि यो गगन थापा त्यो निवेदनलाई लुकाउने मान्छे हो होइन। त्यसो भएपछि यसलाई तपाईँहरूले अगाडि बढाउनु भयो भने उसलाई धार्मिक कुराले पनि ऊ कमजोर छ, त्यस पछाडि सिनियर जुनियरको कुराले पनि ऊ कमजोर छ। हेर्नुहोस् है, तर के हो भने प्रजातान्त्रिक प्रक्रिया उठ्न चाहिँ पाउँदैन म भन्दिनँ फेरि, किन उहाँको उठ्ने अधिकार छ, उठ्नुपर्छ। ताल पऱ्यो भने 8 लाख 1 पुर्याइदियो भने त म पनि सपोर्ट गर्ने भयो नि त। फेरि मेरो बाचा छ नि त, मैले पनि लागेको शर्त, म कतिखेर शर्त सहयोग गर्न सक्छु भन्दाखेरि उनले सक्रिय सदस्य क्रियाशील सदस्य 8 लाख 1 पुर्यायो भने मैले पनि ल पुर्याएँ त यिनलाई दिनुपर्छ, सक्रिय हुँदो रहेछन्, सङ्गठन पनि विस्तार गरे भन्ने खालको सोचले उनलाई उसै पक्षमा भोट माग्नुपर्ने पनि हुनसक्छ। तर पुर्याउला नि त, तपाईँ आफै भन्नुहोस् त, के पुर्याउन सक्छन् अहिलेको रवैया हेर्दाखेरि? भनेपछि के देखिन्छ भन्दाखेरि महाधिवेशन त हुन्छ कि हुँदैन भन्ने भएको छ, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भनेपछि उसले सबभन्दा पहिले म घोषणा गर्दैछु भन्दैछन् उसले, होइन? मैले के भनेको भने तपाईँले घोषणा त गर्दै हुन्छ, फेसबुकमा केमा गरेर गर्नुभएछ, कम्तीमा तपाईँले त्यो लाइब्रेरी जुन चलाउनु भएको थियो पार्टी कार्यालयमा, त्यहाँ पार्टी कार्यालयमा गएर खरानी धसेर यो पार्टीलाई म अगाडि बढाउँछु भनेर त्यहाँ गएर घोषणा गर्नुभयो, पत्र राखेर गर्नुभएको भए एउटा चमक आउँथ्यो। एउटा कुनै प्राइभेट कम्पनीको टिभीमा गएर घोषणा गरेर यो चाहिँ के हो भने तपाईँ फेसबुकै आन्दोलन हो तपाईँको। तर शेखर कोइरालालाई मेरो अनुरोध के छ भने शेखर कोइराला पनि पार्टी सभापतिको दावेदार छन्, शशाङ्क कोइरालाले सपोर्ट गर्छु भनेर तपाईँलाई भनिसकेका छन्, सुजाता पहिलेदेखि लागेका छन्। अब विराटनगर पोलिटिकल टाउन हो, हेर्नुहोस् है, राजनीतिक सहर हो क्या विराटनगर भनेको, तपाईँलाई थाहा छ। बेला बेलामा विराटनगरले ठुलो निर्णयहरू गर्छ। विराटनगरको बिपी निवास विभिन्न उच्छृङ्खल व्यक्तिहरूले त्यसलाई जलाएर ध्वस्त बनाएका छन्, तपाईँले देख्नुभयो, जलाएको हेर्नु होला, दन्दनी बलेको थियो। त्यो खरानी त्यहीँ छ। त्यो खरानीमा शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला र उनका आफ्ना समर्थकहरू नजिक, यसको कमान्ड कसले भने सुशील के अरे हाम्रो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जो छन्, जो चाहिँ शेखर कोइरालालाई ज्यान दिन तयार हुन्छन् फेरि हेर्नुहोस्, र उनको देशभरि राम्रो छ फेरि। म त कर्णाली प्रदेशमा गएर जो पनि सुनिल शर्मा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव भए पनि सुनिल शर्मा जित्ने बेर लाउँदैन भन्ने मान्छे पनि मैले भेटाएँ सुदूरपश्चिमतिर, हेर्नुहोस् है, त्यस्तो क्रेज बनाएको मान्छे छन् नि। हो, उनलाई उनको अगुवाईमा यो तिनजनालाई एक ठाउँमा राखेर त्यो बिपी निवासको खरानी जुन छ, खरानीको तिलक लगाएर अब हामी पुरानो पोलिटिकल सहर जुन छ विराटनगर, त्यसलाई फेरि पुनर्जागरण गर्छौँ, पुनर्जीवित गर्छौँ र काङ्ग्रेसको जुन सिद्धान्त छ विपिवाद, त्यसलाई हामी स्थापित गर्छौँ। मैले विपिवाद गरेर किताबै लेखिदिएको छु, हेर्नुहोस्, स्थानीय सरकारको लागि विपिवाद भनेर हर्कवाद पनि लेखेँ।
तपाईँले त हर्कवाद पनि लेखिदिनु भयो नि।
अहिले म उहाँ
अहिले हर्कले आफै आफू तपाईँले लेखिदिएकै हर्कवाद लागू गर्दैछ।
त्यही त उहाँहरूले पहिले मसँग कुरा भएको थियो, हामी हर्क पथ गर्दैछौँ सर भन्नु उहाँहरूले, होइन? मैले भने हर्क पथ होइन, त्यो प्रचण्ड पथ भन्ने फेरि आउँछ त्यहाँ। तपाईँले हर्क प्रचण्ड पथ के भयो, तपाईँले हर्कवाद भन्नुहोस्, म किताब लेख्दैछु भनेर, होइन? अनि उहाँले अहिले हेरेको घोषणापत्रमा हर्कवाद भन्ने आयो, हेर्नुहोस् है, शब्द त मैले भनिदिएँ हो, शब्द ल्याएँ, उहाँले शब्द राखिदिनु भएको छ।
त्यो हर्कवाद तपाईँले भनेकै शब्द त्यहाँ उनले त्यो बाटो लिए।
त्यसो भए किन राम्रो मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ क्या। अब कहिलेकाहीँ के हुन्छ तपाईँले भनेदेखि, मैले अहिले तपाईँलाई के भन्दैछु भने डाक्टर शेखर कोइरालालाई थाहा छ तपाईँलाई, एकपल्ट परराष्ट्र मन्त्री बनाउन आँटेका थिए, राति 2 बजेसम्म परराष्ट्र मन्त्री क्लियर थियो, तर वैदेशिक शक्तिले खबरदार उसलाई परराष्ट्र मन्त्री नदिए भनेर के गर्यो भनेदेखि त्यो प्रकाश शरण महतलाई परराष्ट्र मन्त्री बनाइदिए। उसलाई तपाईँ स्वास्थ्य मन्त्री लिनुहोस् भने के मलाई चाहिँदैन भनेर उसले लिएन, हेर्नुहोस्। त्यसो भइसकेपछि के छ भनेदेखि त्यो एउटा कोइराला परिवारको लिगेसी उहाँसँग छ र उहाँसँग योग्यता पनि छ र खटाइ पनि छ क्या त्यो। त्यसरी काङ्ग्रेसलाई पुनर्जीवित गर्नको लागि गनगने गगन थापाभन्दा डाक्टर शेखर कोइराला धेरै उत्कृष्ट हुन्। तर मैले भने जस्तै त्यो तिनजना पहिले हुन्छ नि, तिनजना नेता गएर उहाँको शशाङ्क कोइराला, शेखर कोइराला र सुजाता कोइराला, त्यो पनि डाक्टर सुनिल शर्माको कमान्डमा गएर त्यहाँनिर त्यो भस्म जुन छ नि त्यहाँनिर खरानी, त्यसको तिलक लाएर कसम खाएर गऱ्यो भने देशभरि त्यो चाहिँ एउटा नयाँ ऊर्जा आउँछ। अनि गाउँ गाउँबाट उठ भन्ने भन्छ नि, एउटा बस्ती बस्तीबाट उठ भन्ने गीत त्यो त कम्युनिस्टले गाएको, अब काङ्ग्रेसले गाउन थाल्छ, उनको भिन्दै उभार आउँछ, उनी सभापति ग्यारेन्टी छ। फेरि हेर्नुहोस्, शेखर कोइराला सभापति ग्यारेन्टी छ। किन तपाईँलाई बताइदिन्छु भन्दाखेरि गगन थापाले प्रकाशमान सिंहको श्रीमतीलाई मेयर हुन नदिएर बालेनलाई सपोर्ट गरेको भने पुरा छरपष्ट आउट भइसकेको छ। संयुक्त प्यानलको जुन कार्यक्रम चाहिँ भाषणै गर्न गएन भने तपाईँलाई थाहा छ नि त्यतिखेर त्यो चुनावको बेलामा पनि त्यो गगन थापा। तपाईँले एउटा अर्को कुरा तपाईँले हेर्नु भने आफू पनि अहिले पनि के गर्दैछ भने थाहा छ, आफू सभापति भइन भने मेरो क्षेत्रै छैन, कहाँ जाउँ कहाँ, 4 नम्बर क्षेत्रमा रविले सपोर्ट गरेर जितेको, अब रविले सपोर्ट गर्ने बेला छैन, अनि म रविको मान्छे उठ्ने त म हारिहाल्छु। अब म कुन ठाउँमा जाउँ त, कुन ठाउँमा चाहिँ एकदम गोडा खेत भन्छ क्या तराईतिर, बङ्कर रूपी गोर्खामा प्रचण्ड गएको जस्तो उनलाई पनि बङ्कर रूपी कुनै ठाउँ चाहिएको छ। अब गगनलाई चाहिँ त्यसलाई चाहिँ आफै सभापति साइन गर्न पायो भने हुन्छ, होइन भनेदेखि शेरबहादुर देउपाले साइन गरेर टिकट दियो भने कुन ठाउँमा लगेर हाल, त्यही 4 नम्बर उठ भन्यो भने म 4 नम्बर हार्छु बाबा भन्ने उसलाई भएको छ। अब त्यो सभापतिको हैसियतमा गएँ भने सभा के अरे सांसद पनि जितिहाल्नुला भन्ने उसलाई आश छ। त्यो लेगेसीले आउँछ भने। तर मैले के देख्छु भने सांसदमा त 3 पल्ट जितिसकेर भोट नहाल्नुहोस् भनेको छ नि त भन्ने नियम छ मेरो, फेरि हेर्नुहोस् त्यो। त्यसो भएपछि गगन थापाभन्दा धेरै ठिक शेखर कोइराला। अब शेखर कोइरालाको बारेमा पछि भिन्दै तपाईँहरूसँग कुराकानी गरौँला, तर गगनसँग चाहिँ मैले के भनेको छु भने फेरि हेर्नु भने मैले भने उसले 801 पुऱ्यायो भने तपाईँले हेर्नु होला, ए पुग्यो भनेपछि अब विजय सरले यसलाई सपोर्ट गर्ने भयो भने बुझ्नु होला। मैले शर्त राखेर सपोर्ट गर्ने हो क्या। अनि तिमी 8 लाख के अरे 8 लाख 1 क्रियाशील सदस्य पुऱ्यायो भने अनि उसलाई सपोर्ट गर्ने हो, होइन भने सपोर्ट गर्नु आवश्यक छैन।
डाक्टर साहब, अब महाधिवेशन त्यो एउटा महाधिवेशन नै कहिले हुन्छ भन्ने टुङ्गो छैन, तर काङ्ग्रेस यो जटिल किसिमको एउटा राजनीतिक परिवेश, राजनीतिक स्थितिका बिचमा सम्बोधन गर्नुपर्ने, देशलाई लोकतन्त्रवादीहरूलाई आश्वस्त गर्नुपर्ने त्यो भूमिकामा भन्दा पनि एउटा आन्तरिक कलह र अन्यलतामै फसेको देखियो। भनेपछि काङ्ग्रेसको यो वैचारिक समस्या हो कि प्राविधिक समस्या हो कि होइन कार्यशैलीगत समस्या हो कि?
केही हो यसलाई काङ्ग्रेसको संस्कार भन्नुहोस्। किनभनेदेखि बीपी कोइराला र मातृका पनि फुटेको 7 सालमा, मातृकाले भिन्दै पार्टी खोलेर प्रधानमन्त्री भएका। तपाईँलाई उमेश गिरीले भनिहाले 5 करोड खर्च गरे, कृष्णप्रसाद भट्टराई हराउनलाई गिरिजा बाबुले भाषणै गरे।
किशनजीलाई हराउन त्यो उनका उमेश गिरीका हातबाट मात्रै 5 करोड, अरूको हातबाट कति खर्च भयो मलाई थाहा छैन, मेरो हातबाट 5 करोड भन्नुहुन्छ उहाँ।
त्यही त कति गर्छ। अब सुन्नुहोस्, अब तपाईँले त्यहाँ क्वेसन सोध्नुभयो कि सोध्नु भयो भने थाहा छैन, तर उमेश गिरीको कमान्डमा जुन त्यहाँ बस्यो गोपाल राई, उमेश गिरी र यो चन्द्र भण्डारी पनि थियो नि फेरि, यो 3 जना बसेर चन्द्र भण्डारी, अहिले चन्द्र भण्डारी ठुलो कुरा गर्छ नि, ती पनि त्यसो मान्छे हुन्।
हो, काङ्ग्रेसका नेता चन्द्र भण्डारी पनि
अब यो सबै मैले हेरिसकेपछि के हुन्छ, के देख्छु भनेदेखि नि त्यो संस्कार हो नि त। त्यतिखेर त्यसो पनि त्यही गर्यो, अहिले पनि त्यही गर्यो, अस्ति पनि त्यही गरेछन्, जहिले पनि त्यही गरेछन्। शेखर कोइरालालाई एकपल्ट बिचमा हराए अन्तर्घात गरेर, अहिले शेखर कोइराला स्ट्रङ भएर आए होइन, अन्तर्राष्ट्रिय फ्रेम बनाइसकेको मान्छे भएकोले शेखर कोइरालालाई प्रधानमन्त्री बनाइयो भने देश बच्छ पनि। फेरि त्यो हेर्नुहोस्, गगन थापा प्रधानमन्त्री भयो भने देश नबच्न सक्छ फेरि, किनभने 2+1 को रणनीति चीन र भारतले सँग सङ्गत राम्रो गरेर देशलाई बचाइराख्नु पर्ने छ यहाँनिर। अमेरिकी सङ्गतको मान्छेलाई यहाँ प्रधानमन्त्री बनायो भने के हुन्छ थाहा छ? के भएको थियो? बीपी कोइरालाले 18 महिनामा राजीनामा दिनु परेको थियो, याद छ नि तपाईँ? 18 महिनामा राजीनामा होइन, उसलाई कु गरेर लगिदिएको थियो, थुनिदिएको थियो।
कुवेर थुनिदिएकै थिएँ नि मैले
भनेपछि हामीले पनि के गर्नुपर्छ भने, मैले त अझ के भन्दैछु, नेपालमा भारत, चीन, अमेरिका तिनवटासँग समदुरी राख्न सक्ने शक्ति नै यहाँको लिडर आउनुपर्छ। यो शक्ति भनेको कि शेखर कोइरालामा छ कि त नेपाली सेनामा छ। यहाँ नेपाली सेनाले यसपालि तपाईँले हेर्नुभयो भने तिनटै शक्ति, भारत, चीन र अमेरिका तिनटैले ओके भनेको व्यक्ति प्रधानमन्त्री भएको सुशीला कार्की। यो एकदम तपाईँले विचार एकदम यसको रहस्यभित्र ठुलो छ। नत्रमा अहिले सुदन गुरुङले के भन्दैछ, बालेनलाई पनि फोन गरेको उठाएन, हर्क साम्पाङलाई फोन गरेको उठाएन, दुईटाले फोन नउठाएपछि मात्रै तिमी भएको, नत्र तिमीलाई कहाँ बनाउँछ भनेर अहिले भन्दैछ त।
भन्दैछ, अनि गृहमन्त्रीले धोका दियो पनि भन्दैछ।
अहिले भन्दै धोका, गृहमन्त्री धोका दियो त्यो त छँदैछ। हेर्नुहोस्, अब यसो भएपछि के देखिन्छ भने कुन यिनीहरूले जसले जेको लागि बनायो यो भएको छैन। यसमा हामीले गम्भीर भएर सोच्नुपर्छ, किनभने अहिले 84को निर्वाचनलाई 82मा सारेर मात्रै समस्या समाधान हुँदैन। फेरि राजावादीको आन्दोलन चर्किन्छ, फेरि दुर्गा प्रसाईको आन्दोलन चर्किन्छ। फेरि तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईको तपाईँले अहिले कुरा सोध्नु होला, म तपाईँलाई भन्नुला, दुर्गा प्रसाईसँग हिजो उहाँ दिल्लीमा हुन्थ्यो, आज आउँदै हुन्छ होइन, हिजो दिल्लीबाटै मसँग कुरा गर्नुभएको थियो उहाँले। अब त्यसो भएपछि के छ भनेदेखि तपाईँले हेर्नुभयो भने यो सबै सिनेरियो हेर्दा चाहिँ एक थान प्रतिनिधि सभाको चुनावले मात्रै देशको समग्र समस्या समाधान हुन सक्दैन। कि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनु पर्यो, कि अन्तरिम संविधान चेन्ज गरेर केही कुराहरूमा जनमत सङ्ग्रह गराउनु पर्यो, कि त होइन भनेदेखि त्यो कारवाही गर्ने जुन निकायहरू छ नि, भ्रष्टाचारले कारवाही गर्ने स्ट्रङ एउटा बनाउनु संवैधानिक व्यवस्था गर्नु, संवैधानिक व्यवस्था गर्नु पर्यो, अनि मात्र यी समस्या समाधान हुन्छ। नत्रमा प्रतिनिधि सभा आयो भने जिउका तिउ रहन्छ, अनि फेरि काले काले मिलेर खाउँ भाले भनिहाल्छन्। यस्तो अवस्थामा चाहिँ मैले एउटा सूत्र भनेको छु, त्यो के छ भनेदेखि नयाँ शक्तिको रूपमा उदाएको हर्क साम्पाङ, कुलमान घिसिङ र बालेन यो तिनवटा बालेनले सपोर्ट गर्ने जुन संस्था हुन्छ, जुन पार्टी हुन्छ, हर्क साम्पाङको जुन छ र कुलमान घिसिङको जुन छ, यो तिनटैको पार्टीका मान्छेहरू रवि बाहेकको रासोपा यो सबै मिलेर जसको सिट सबभन्दा बढी आउँछ उसलाई प्रधानमन्त्री बनाउँछ भने अहिले एग्रिमेन्ट गर्नु पर्यो। नत्र फेरि मलाई प्रधानमन्त्री, मलाई प्रधानमन्त्री, जसले सबभन्दा बढी सिट ल्याउँछ त्यसलाई प्रधानमन्त्री, तर हामी आफै लिने, एमाले माओवादी काङ्ग्रेसलाई नदिने, हामी लिने, तर कसलाई दिने त भन्दा यिनीहरू त फुटे, 4-5 वटा पार्टी भयो, यी सबै पार्टीमा चाहिँ सबभन्दा बढी सिट ल्याउने जो हुन्छ त्यसलाई प्रधानमन्त्री दिन्छु भनेर स्वीकार गऱ्यो भने अनि एउटा जनजातिको छोरो हर्क साम्पाङ प्रधानमन्त्री हुने चान्स बढेर जान्छ कि जुन मास देखिरहेको छ नि हामीहरूले।
तर डाक्टर साहब मिलेर जाने भन्दा पनि आफ्नो आफ्नो डम्फु बजाउनेमै गए नि त वैकल्पिक हुन चाहनेहरू पनि नयाँ राजनीतिक दलहरू जस्तो अब हर्क साम्पाङले कुलमानलाई नस्वीकारेको देखिन्छ, भाषणमै उनले देशद्रोही भन्ने सम्मको आरोप लगाएका छन्, राष्ट्रद्रोही, एमसिसीको दलालसम्म भनेका छन्।
अहिले त होइन, अहिले त जानु पर्यो।
अब यस्तो खालको कुराले त नयाँ आउनेहरूका बिच पनि एकता सहकार्य हुने सम्भावना त न्यून देखियो नि त।
सुन्नु, मैले मेरो तर्क यसमा के छ भने नि, हो यसमा के गर्नुपर्छ नि, जस्तै अहिलेको अर्थमन्त्री छ नि, अर्थ सचिव हुन्जेलसम्म त्यो कर्मचारी ब्युरोमा नेताहरूले पेल्दाखेरि घुस खाने, कमिसन खाने कुराहरू कहिले चुइँ बोले, चुइँ बोले, मौन धारण गरेपछि रिटायर भएपछि रिटायर बट not tired भनेर अनि हल्ला गर्न थाले, अनि मन्त्री पद पड्काए। यस्तो काम छैन। सुरुदेखि नै यङ जेनेरेसन हुँदै थियो विद्रोहमा आउनु पर्थ्यो क्या। त्यो विद्रोह बरु बालन विद्रोहमा आयो नि त, मेयर भए पनि हर्क साम्पाङ मेयर विद्रोह गरिरहेछन् उनीहरूले, बताइरहेछन् नि। तर फेरि कुलमान घिसिङ पनि त्यस्तै हो, फेरि जस्तो त्यो गृह सचिव हो, के अरे अर्थ सचिव थियो र अहिले अर्थमन्त्री, त्यस्तै यिनी भने यिनी के छ भने कुलमान घिसिङले हेर्नुहोस् त, रमेश खरेलले अख्तियारमा मुद्दा हालेछ उनको बारेमा। त्यो मुद्दा हाल्दा रमेश खरेलले के भनेका थिए भनेदेखि, हेर्नुहोस् त म एक्लै कहाँबाट मुद्दा हाल्ने, हाम्रो 20-25 जनाको टिम छ सुशासनको लागि लड्ने भनेर बनाएको, अनि यस्तो यस्तो धेरै इस्यु खोज्छौँ, अनि सबैले मलाई पठाएकोले म आएको भनेको छन् क्या उसले। भनेपछि दुधले धोएको चोखो रहेछ नि त कुलमान घिसिङ। कुलमान घिसिङमा तपाईँकै मिडियामा कतिपल्ट माओवादीको एटिएम भन्ने मैले भनेकै हो। जो माओवादीको एटिएम भएर माओवादी पार्टी हुन्जेलसम्म बस्यो, अहिले पार्टी ध्वस्त भएपछि अब यता आए, अनि हामीले चाहिँ के मानिदिनु पर्ने उसलाई ठुलो मान्छे, माओवादीसँग त्यतिखेर विद्रोह गर्न किन सकेनन्? हो, उनले नचाहँदा नचाहँदै माओवादीले उसलाई चुसेकै हो,
त्यो उनका आफ्नै पनि भ्रष्टाचारको कुरा आइरहेछ,
आइरहेछ। अनि तपाईँले अहिले इन्डिया गए के भ्रष्टाचार कुरा
सबै सम्पत्ति भाइहरूका नाममा राखेको कुरा आइरहेछ।
आइरहेछ। यी सबै कुरा हेर्नुभयो भने उनलाई सबभन्दा सत्य त कसले बोल्यो भन्दाखेरि हर्क साम्पाङले। उनी त एमसिसीको कमिटीको सदस्य त हो नि, त्यहाँ एमसिसी चलाउने कमिटीको। अनि भनेपछि उसले के भने कुलमान घिसिङले, मैले कहाँ पास गरेको, संसदबाट पास भएको भनेर। संसदबाट पास भएको यो गलत हो भने कहिले बोल्यौ तिमीले? एमसिसी गलत भनेर कहिले बोल्यौ? बोलेको छैन। भनेपछि जसले एमसिसीको नेपालमा विरोध गर्छन् त्यसले उसलाई कसरी भोट दिन्छ? अनि हर्क साम्पाङ एमसिसीको विरोधमा गएको छन् होइन, म एमसिसीको विरोध गरेको छैन कहिले, सुन्नुहोस्, कहिले गरेको छैन नि। तर अब मान्छेको आफ्नो आफ्नो स्वार्थ हुन्छ नि त, आफ्नो आफ्नो टेक्निक हुन्छ। हर्क साम्पाङले एमसिसी विरोधीहरूको भोट लिनु खोज्दैछन्, अनि हर्क साम्पाङले त्यो कुलमानको प्रचार गरेर भयो त। तर के हुन्छ अन्तिममा भनेदेखि जब भोट आइस तपाईँले भने भिन्दा भिन्दै पार्टीबाट हर्क साम्पाङको 40-50 सिट ल्याए अरे, 20-25 सिट कुलमान घिसिङ ल्याए अरे, अनि कुलमान घिसिङले चाहिँ सपोर्ट उसलाई गरिदिनुपर्छ हर्क साम्पाङलाई। त्यतिखेर चाहिँ काम लाग्छ कि पछि संसदमा जब संसदीय प्रणालीमा जब सङ्ख्या काउन्ट गरेर, किन कसैको पनि बहुमत पुग्ने खालको त सिस्टमै छैन नेपालको कानुनमा, संविधानले यो संविधान अनुसार कसै पनि बहुमत पुग्दैन, एकल बहुमत कसै पनि हुँदैन, त्यस्तो खालको छ नि त यो सिस्टम। त्यही भएर तपाईँले के गर्नुहोस् भने यस्तो अवस्थामा हर्क साम्पाङ ठिक, कुनै आरोप नलागेको व्यक्ति। अब तर यहाँ के छ, हर्क साम्पाङले बालेनसँग गएको फोटो हालिदिएका छन्, बालेनसँग मिलेरे भनेका छन्। नेपालमा अमेरिकाको विरोधी शक्तिले अब बालेनलाई सपोर्ट गर्दैन, यो चाहिँ फेरि लेखेर राख्नुहोस् है। अमेरिकाको विरोधी शक्ति जो छ नेपालमा त्यसले बालेनलाई सपोर्ट गर्दैन। बालेनले जुन भोट पाएको थियो मेयरको, त्यो भोट कुन शक्तिबाट पाएको थियो भने मान्छेले बुझिसक्यो। अब कसै कसै त लुसिफरै भनिदिइसक्यो, भनेको छ नि बालेनलाई होइन, त्यो नहोला रे, बालेन आफू निष्पक्ष हुन विकासको लागि त्यसमा लाग्यो होला रे। तर जसले उसलाई चलाएको छ, गोटी घुमाएको छ, जसले सुशीला कार्कीलाई समर्थन गर्नु भनेर उसले फेसबुकमा लेख्न बाध्य बनाएको छ उसलाई होइन, नेपाल आर्मी क्याम्पमा जाऊ भन्नलाई जसले बाध्य बनाएको छ उसलाई, त्यो शक्तिले त उसलाई कुनै बेला के गर्छ, माटो बाटो भ्यागुतो के अरे माछा माछा भ्यागुतो बनाइदिन्छ। त्यसो भएपछि के भने बालेन पनि डेन्जर जोनमा छन्। उनी आफ्नै शक्तिभन्दा पनि उनलाई चलाउने अर्को संयन्त्र रहेछ क्या। तर हर्क साम्पाङको उसलाई चलाउने कुनै संयन्त्र छैन, त्यो तपाईँ विश्वास गर्नुहुन्छ नि त।
जनता छन्, भुइँ मान्छे छन् उसँग त, उसको ब्याकग्राउन्डमा कुनै विदेश शक्ति छैन।
त्यस्तो मान्छे नेपालमा नेता हुन सक्छ र डाक्टर साहब?
रूपचन्द्र विष्ट नेता भएर भने पर्चा बाँड बेचेर भए पनि उसले उसमा सांसद जितेको थियो नि त, होइन? रुदा नै भन्थ्यो नि, थाहा भन्ने खबर भनेर जान्नुहुन्छ नि त।
थाहा छ, म जान्दछु।
भनेपछि त्यस्तै हेर्नुहोस् त, यिनले के भने सांसदलाई मन्त्री बनाउँदिन, युवाहरूले सैनिक तालिम लिनुपर्छ। अब यहाँ कति फरक छ, पढेको मान्छे कति छ, हावा कुरा गर्ने मान्छे कति भयो, उसले युवाहरूलाई बनाउँछु भने, तर त्यही उसले के भन्छ, 3 करोडलाई सैनिक तालिम दिन्छु भन्ने फेरि प्रचण्डले। अनि ए बाबा बाल सैन्य प्रयोग गरे जस्तै हो र फेरि उसले पनि सुरु गरेर बाल 16 वर्ष मुनिका बालबालिकाहरूलाई सैनिक बनाउनु मिल्छ? मिल्दैन नि त। भनेपछि अब तपाईँ 10 वर्ष तपाईँले हेर्नुभयो भने 18% त बालबालिका छन् टोटलमा जनसङ्ख्यामा। 3 करोड त जनसङ्ख्या छैन, एकपल्ट जनसङ्ख्याको ऊ पनि हेर्नु भन्नुहोस् उनलाई, होइन? अब 3 करोडलाई म सेना बनाइदिन्छु भन्छन्। अब 40-50 लाख विदेश गएको छ उनीहरूकै पार्टीको मान्छेले भन्छन्, फेरि विदेशमा जागिर गर्न गयो भने 3 करोड कसलाई बनाउने त भन्दाखेरि हावा कुरा बोलिदिएको छ, हामीले हेडलाइन बनाइदिएका छौँ। अनि त्यसो भएपछि त्योभन्दा कति स्तरीय कुरा गर्दैछन्, सत्य कुरा भने के भने हर्क साम्पाङले मलाई बालेनसँग मिल भने, 5 पटक पार्टी खोलौँ भनेर म काठमाडौँ गएर मिलेर पार्टी खोलौँ भने कुरै सुन्दैन, उसको अर्कै खालको रहेछ। अनि मिलेन म के गर्नु भने सत्य बोले नि त। कुलमानसँग तिमी मिल्नुपर्छ भने नमिलेको हो र गएर उसकै घरमा मलाई लिएर गएर हात मिलाएर हामी त अब मिलौँ मित मित भने जस्तो गरेँ, म त मन्त्री बन्दिनँ भने भोलिपल्टै न्युज आयो मन्त्री बने भनेर। अनि मैले फोन गरेँ भने क्या उसले, हेर्नु है, मैले फोन गरेको उसले उठाएन, पिएले उठायो, हामीले त 3टा मन्त्रालय पायौँ भन्छ पिए। अब हेर्नुहोस् है, अब लु खा तपाईँले भनेर, तपाईँ उयो धोकेबाज रहेछ भनेर त्यहाँबाट मलाई चित्त दुखो। अब म चित्त दुखाउनु नपाउनु कस्तो राम्रो कुरा होइन, क्लियर कुरा भनिदियो नि त। अब त्यो दुइटासँग किन नमिलेको? अब तपाईँले रविसँग झन् मिल्छन्, राम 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 राम। अनि त्यसो भएपछि के देख्यो भने एकदम सत्य बोल्ने सही मान्छे भएकोले कसो लाग्यो। म यसो सोचेँ, हर्कबहादुर ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सक्ने सिकाउने मान्छे। एउटा खाली गाग्रो लिएर काठमाडौँ नआउँदाखेरि 10,000को जुलुसभन्दा, युवा सङ्घको 10,000का जुलुसभन्दा त्यो खाली गाग्रोले चाहिँ कभरेज लिएको थियो क्या बढी।
हो।
त्यसप्रति मान्छेको भावना सब थियो क्या। कति राम्रो भने हेर्नुहोस् त, अहिले तपाईँले संविधान छ, संविधान संविधान भने धान चाहिँ हामीसँग छैन, अर्काको धान लिएर खानुपर्छ भने। धारा संविधानमा धारै धारा छ, पानीको धारा चाहिँ हाम्रो धरानमा छैन अथवा देशभरि पानीको धारा छैन र कति व्यङ्ग्य गरेर बोलिरहेछन् हेर्नुहोस्, सबै खुसी भइरहेछन् भनेपछि उनको बोली मन पर्न थालेपछि मान्छेलाई के हुन्छ, त्यो मान्छेलाई त लत बस्छ नि त, भोट त त्यसै आउनु, पैसा खर्च गर्नु पर्ने त उनको भोट भुर्र आउँछ। हेर्नुहोस्, एउटा के हुँदो रहेछ भने यो लहर हो, चुनाव समयमै भइदियो भने र उनी पश्चिमतिर गएर
फेरि मतदाता को चेतना स्तर पनि धेरै माथि छ नि त पूर्वमा त हर्क साम्पाङ जहाँ आफ्नो पार्टी विस्तार गरिरहेछन्, चेतना स्तरको माथिल्लो लेभलको
बढिसकेको छ। हो हो छ नि त त्यो। तपाईँ त फिल्ड गएर आउनुभएको, देख्नुभएको, कुराकानी बुझ्नुभएको छ। यी सबै हेरेपछि मैले हर्क साम्पाङलाई किन सपोर्ट गरिरहेको छु त भन्दाखेरि उनमा केही देखिएको छ क्या, उनको वचनमा, उनको लगाइमा, उनको परिश्रममा, लागत प्रभावकारी, तपाईँहरूसँगै कुरा, लागत प्रभावकारी सिद्धान्त, कम खर्चमा बढी क्वालिटी काम गर्ने मान्छे। अब यस्तालाई पनि नजितायो भने कुन चाहिँ भारतको हलीलाई ल्याएर जिताउने, कुन चाहिँ अमेरिकाको हलीलाई ल्याएर जिताउने, कि चाइनिज हली तिमीहरूलाई चाहियो, त्यो चाहिन्छ भने मलाई मतलब छैन। तिनटैको हली नभएको नेपाल आमाको छोरा हर्क साम्पाङलाई नजितायो भने त मैले के भन्नु थालेँ, महापाप लाग्छ, पाप होइन महापाप लाग्छ है भनेको छु। अब हेर्नु जनताले पाप र पुण्य कमाउने कुरामा के गर्छ, एउटा भोटले देशको मुहार फेलिन्छ भने यसपालि हालिदिने हो, अन्जुलीमा बोकेको माटो छ नि त्यहाँनिर होइन, माटो हेर्नुहोस् कस्तो भावना त्यो त्यो त्यति प्रख्यात खालको चुनाव चिन्ह त होइन, तर भावना छ त्यसमा छ क्या, त्यसमा आत्मीयता छ हेर्नुहोस् त्यसमा। त्यो आत्मीयतालाई हामीले कुठाराघात गर्न दिनु हुँदैन। एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर सकारात्मक सोच राख्नु पर्यो। त्यही माटोमा हेर्नुहोस् संसार छ नि हुर्केको, त्यही माटो पृथ्वीमा हामी छौँ। हाम्रो नेपाल आमा तराई पहाड हिमाल माटो, अहिले कहाँ कहाँ तराईलाई के भन्छ, अन्नको भण्डार भन्छ हेर्नुहोस्।
तर डाक्टर साहब कस्तो महत्त्वाकांक्षी, कस्तो टपरटुइया, कस्तो खालको एउटा चाहिँ दार्शनिक मूल्य नै नबुझ्ने खालको मान्छे रहेछ हर्क साम्पाङ भनेर आलोचना पनि गरिरहेछन्। उनको जुन हर्कवाद राखे, एउटा व्यक्ति पनि वाद हुन सक्छ भनेर उनीहरूले आलोचना गरिरहेछन् हर्क साम्पाङको।
मार्क्सवाद भने के हो त? त्यो त त्यही दर्शन नपढेकोले गर्छन् क्या त्यो।
यसलाई कसरी लिनुहुन्छ त?
तपाईँले कस्तो दर्शन नबुझ्यो। मार्क्सवाद मान्छेको मार्क्स नाउँ होइन, लेनिनवाद। मार्क्सवादमा जुन तपाईँले हेर्नु भने भौतिक क्रान्ति हुन्छ, उद्योगहरू हुन्छन्, मजदुर हुन्छ, मालिक हुन्छ, मजदुर र मालिकको झगडा हुन्छ, मजदुरहरूले शासन लिन्छन्, मजदुरले शासन चलाउँछ भनेर मार्क्सवाद हो नि त। अनि लेनिनले के भने कहाँ मजदुरले मात्रै सक्दो रहेछ, मजदुरलाई मध्यम वर्गले भूमिका निर्वाह गरिदिनुपर्छ, हामी यस्ता मध्यम वर्ग भनेर उसले चाहिँ के भने लेनिनवादमा केही होइन, मार्क्सको सबै कुरा छ, नेतृत्व चाहिँ मजदुरले गर्न सक्दैन, काममा जानु पर्यो उनीहरू, नेतृत्व चाहिँ मध्यम वर्ग त्यो उसका मित्र शक्तिहरू मध्यम वर्गले गरिदिनुपर्छ, लेनिनवाद भयो। हेर्नुहोस् है, अब मार्क्सवाद हुने, लेनिनवाद हुने, माओवाद हुने, त्यही तिनवटा वादमा यहाँ कुदिरहेछन् कम्युनिस्टहरू। अनि त्यो कुन चाहिँले तपाईँलाई भनेको छु वाद चाहिँ हकवाद हुँदैन भनेर हेर्नु त।
होइन, आलोचना उनको त्यहाँ सामाजिक सञ्जालमा म हेरिरहेको छु।
त्यही त, त्यो भनेको त दर्शन नबुझेको मान्छेले त्यो भने क्या। त्यो म त हेर्नु, मोडर्न पोलिटिकल थ्योरी भनेर हामीले एमएमा पोलिटिक्स म पढाउँछु, हेर्नुहोस् है त। अब थ्योरीहरू त कति छ कति छ। मैले अब तपाईँलाई बिपीवाद बनाउनुपर्छ भने जनताको बहुदलीय जनवाद भनेको छ नि त मदन भण्डारीको, पृथ्वी पथ भनेर उसले के अरे हाम्रो प्रचण्ड पथ भने उसले अहिले पृथ्वी पथ भन्दैछन् उनीहरूले। त्यो बाटो र वाद के हुन्छ भने वाद बन्नको लागि के हुनु पर्यो भनेदेखि नि त्यो अरू कसैले त्यो प्रयोग गरेको नहोस् क्या, त्यो सिस्टमबाट राजनीतिक विकासको क्रियाकलाप नगरेको उनले नयाँ मोडल ल्यायो भने त्यो बादमा परिणत हुन्छ। हर्कको त नयाँ मोडल छ नि। नेता हेर्नुहोस् त, मेयर भएपछि के हुन्छ, पजेरो खोज्छ, घुम्ने चेयर खोज्छ, एसी कोठा खोज्छ, टाई सुट खोज्छ। यहाँ के छ, वेशभूषा पनि हेर्नुहोस् उसको, त्यस पछाडि खटाइ हेर्नुहोस्, श्रम संस्कृतिको गरेर भने विश्वमा कति हुन त एउटा उहाँले मलाई एउटा के भन्छ, अझै पनि तपाईँलाई उहाँलाई एउटा सानो सानो काममा उहाँले हेरेको होला, त्यो स्मल is beautiful भन्ने पुस्तक छ क्या। त्यही भएर मैले चाहिँ त्यो पुस्तक बिपीले त्यो पुस्तक पढेर बिपीले ल्याएको सिद्धान्त हो क्या। बिपीको आफ्नो मौलिकता त्यहाँनिर एकदम कम छ, तर स्मल is beautiful भन्ने पुस्तकमा छ। अब मैले नेपालमा अरू सबैको मैले प्रदीप गिरीलाई समेत भने एउटा सिद्धान्त बनाउनु, एउटा वाद बनाउनु पर्यो दाइ भनेर, एउटा गाउँ लिउँ त्यहाँनिर रिसर्च गरौँ गरौँ भनेर। अब मैले के देखेँ भनेदेखि अब नेपालमा कसैले वाद बनाउन सक्छ भने त्यो कुलमान घिसिङले सक्दैन, त्यो बालेले पनि सक्दैन, विदेशीको चङ्गुलमा फसिसकेको मान्छेले सक्दैन। नेपाली भएर हुर्किन चाहने व्यक्ति, कुनै विदेशीको चङ्गुल इसारामा नगएको, विदेशीको आशीर्वाद बिना चुनाव जितेका ल्याउन सक्ने, भोट ल्याउन सक्ने त्यस्तो व्यक्तिले यहाँ वाद बनाउन सक्छ। त्यो वाद भनेको अब हर्कले बनाउन सक्छ भने मैले हर्कवादको, तपाईँले हर्कले बोलेका कुराहरू मलाई धेरै कुरा याद, किन मसँग टाइम कम हुन्छ, त्यही पनि म के गर्छु भनेदेखि कसरी चाहिँ उसलाई उनको वादलाई प्रुफ गरेर अन्तर्राष्ट्रिय यसलाई कपिराइट लिने भन्ने हुन्छ नि उनीहरूको, उसको हर्कवाद पनि एउटा छ भने स्थापित भयो भने अब भविष्यमा अमेरिकाको युनिभर्सिटीहरूमा, जर्मनका युनिभर्सिटीहरूमा विभिन्न वाद पढाइ हुँदाखेरि हर्कवाद पनि पढाइ हुने म बनाइदिन्छु। अनिखेर त्यो जसले भन्छ नि त्यसलाई नि ल्याएर सोध्नु होला, विजय मिश्रले त बनाइदिएछ त, हेर्नुहोस् त वाद उसले आफैले उसले गरेर छन्, हामीले लेखिदिने हो, हामीले आफै बनाउनु त होइन नि त। उनले गरेका कुराबाट राम्रो कुरा कपटछान गरेर निकालेर अनि राम्रो यो कुराहरू चाहिँ विश्वमा अरू कसैले गरेको छैन है, हर्कले मात्रै गरे, त्यसैले यो हर्कवाद हो भनेर प्रमाणित गरिदियो भने विश्वका मिडियाले त्यसलाई कभरेज गर्न थाल्यो भने त्यो एउटा वाद तयार हुन्छ। माओवाद पनि त्यसरी तयार भएको, मार्क्सवाद पनि त्यसरी तयार भएको, लेनिनवाद पनि त्यसरी तयार भएको। अनि मान्छेको नामबाट हुँदैन भन्ने मान्छे त त्यो मान्छे चाहिँ फेरि महामूर्ख रहेछ भन्ने कुरा बुझ्नु। मान्छेको नामबाट केही वाद हुँदैन। अहिलेसम्म अब वाद कतिवटा छ त? मुख्य वाद यहाँ कम्युनिस्टले नेपालमा चलाएको कम्युनिस्टले कतिवटा वाद छ? त्यही तिनवटा वाद होइन, मार्क्सवाद, लेनिनवाद, माओवाद। त्योभन्दा कुन चाहिँ वाद चलाएको छ भन्नुहोस् त? छ त कम्युनिस्टले यहाँ चलाएको, म कम्युनिस्ट हुँ भन्नेहरू, धेरै सिद्धान्त कुरा गर्नेहरू। भनेपछि हाम्रैमा चाहिँ मलाई के भन्छ भने मार्क्सवाद, लेनिनवाद, माओवाद नेपाली माटोको अनुसार हुँदैन, नेपाली माटोको परिवेशमा हुर्केको वाद चाहिन्छ, त्यो भनेको हर्कवाद हो भनिरहेको छु मैले। नेपाली माटोबाट उब्जिनु पऱ्यो क्या त्यो
तर डाक्टर साहब, यस्तै बुझाइ थियो एक समय पुष्पकमल दाहालप्रति, माटोमा उब्जेको, वर्ग सङ्घर्षबाट खारिएको, शोषणहरू विरुद्ध लडेको, आधारभूत बस्ती, दुर्गम बस्तीहरूबाट जनतालाई जागरुक गरेको, एउटा राजनीतिक चेतना प्रवाहित गरेको, त्यस्तो खालको एउटा क्रान्तिकारी नेता प्रचण्ड पथ भनेर धेरै मान्छे त्यो प्रचण्ड पथमा कत्ल्याम भए प्रचण्डको त्यो राजनीतिक भूमिकाले।
तपाईँलाई हो। अब त्यो
तर त्यो प्रचण्ड अन्तिममा गएर त्यो प्रचण्ड पथ त कहाँ हो कहाँ, माओवाद मार्क्सवाद जुन जगमा उनीले पार्टी बनाए त्यो नै नामेट गरेर अहिले उनी पानीमाथिको ओभानो यो थियो र जनयुद्ध पनि हो र माओवाद पनि भन्ने ठाउँमा उनी अहिले त्यसरी कान नसुन्ने जस्तो भएर हिँडिरहेछन्।
कति गजब कुरा तपाईँले गर्नु।
भनेपछि
एकै कुरा भनेदेखि नि
यसरी विश्वास गर्न सकिन्छ नेपालका नेताहरूलाई?
त्यो विश्वास गरे के भनेदेखि नि कसले विश्वास, मैले विश्वास गरेको थिइनँ हेर्नु। विश्वास गर्ने मान्छेलाई धोका कहाँ दियो भने बस्छन् ज्वाइँ जस्तो भएर इन्डियामा, इन्डियाको नेताहरूले भनेको अनुसार काम गर्छन्।
इन्डियामा?
अनि कसरी उनले यहाँ गर्छन्? उसले त के अरे नेपालमा राज संस्थालाई मोटिमेट गर्नको लागि काङ्ग्रेस एमाले सहयोग गरेन भनेर एउटा माओवाद उत्पत्ति गरायो अमेरिका र भारत भएर। अनि त्यो उनीहरू टुल्स बने। हुँदा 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 के भने अब उसले के भने ए अब तिमीहरू काम सकियो भने भन्दैन मोदीले अस्ति यो जङ्गलका ए भने के के भन्दैछ मोदीको सुन्नु त, जङ्गलका अब पनि म फेरि पनि म आउँछु भनेर लागेको छ भने हँसीमा उडाइदियो नि त। भनेपछि अब तिमीहरू काम छैन, माओवाद भने त म सुन्नै चाहन्न, अब तिमीहरू अब चेन्ज गरेर आइहाल नत्र छैन भने हामी त अनि त्यसको कार्यकर्ताहरूले त्यहाँका हुन्छ नि सिआइडी दोस्ती भएका पैसा दिने ठाउँ देखिए अब माओवादको नाम से हम सब आपको चन्दा नहीं दे सकते हैं, नाम चेन्ज गरिदियो भनेपछि उसले के भने अब नेपाली माधव कुमार नेपाली भनेपछि मलाई कस्तो हाँस उठ्यो, हामी यति वर्ष कम्युनिस्ट शासनहरू अब कम्युनिस्ट भनेको नेपाली कम्युनिस्ट पार्टी भयो है, यो परिवर्तन गर्यो। यत्रो वर्षमा उसले गरेको त्यही मात्र रहेछ, एउटा नेपाललाई नेपाली बनायो। 6 सालमा नेपाल कम्युनिस्ट पार्टी गठन भयो होइन। हुन 6 सालदेखि आजसम्म आएर कति वर्ष भयो, उसले त्यसलाई के गर्यो भने चमत्कार कुरा गरेछन्। के गरेछ भने बरु मेरो घरको केटाकेटीले गरिदिन्थ्यो, नेपाललाई नेपाली बनाउनु के थियो यसरी लेखिदिइहाल्थे। त्यो नेपाललाई Nepali communist party, Nepal communist पार्टीलाई नेपाली बनाएर कम्युनिस्ट पार्टी बनाउनलाई यत्रो वर्ष लाग्यो, त्योभन्दा बढी के गरे तिनले? त्यो ग्रुपले त्योभन्दा बढी केही गरेको छैन। मलाई कस्तो हाँस उठिरहेको छ नि, भीम रावलको पढ्नुहोस् थेसिस, पिएचडी गरेको छ नि त टियुबाट थेसिस, माओवादी जनयुद्ध होइन भनेर लेखेको छन् तिनले। अब प्रचण्डसँग कसरी दोस्ती मिल्छ तिनको हेर्नु न, कि प्रचण्डले पनि माओवादी जनयुद्ध होइन रहेछ भने घोषणा गर्नु पर्यो। माओवादी जनयुद्ध होइन भन्ने भीम रावल अनि माओवादी जनयुद्ध भन्ने दुईवटा एउटै म्यानमा दुईवटा तरबार अट्छ, असम्भव। तर के छ, के गर्नु अब कम्युनिस्ट, अब के गर्नु पर्यो भन्दाखेरि चाइनाले भनिदिएको छ कम्युनिस्टहरू एउटा मिल्नुहोस् नत्र खैरात छैन भनिदिएको छ। अनि त्यो विदेशीले भनिदिएर मिल्ने, विदेशीले भनिदिएर फुट्ने, विदेशीले भनिदिएर नयाँ पार्टी खोल्ने मान्छेहरू त काम छैन। तर हर्क साम्पाङको पार्टी कुनै विदेशीले भनेको होइन, थाहा छ? त्यही बालेनले इन्डियन एम्बेसी जानुहोस् न गृहमन्त्री लिनु जानु भने होइन त, जान्न भनेर गएको नभए स्वाभिमान भएर बसेको नि त, जान चाहेन नि त। त्यस्तो व्यक्तिलाई अब हामीले कुठाराहरू गऱ्यो भने हामीलाई पाप लाग्दैन? हामी जस्तो एकाडेमिक मानिसहरूले एकाडेमिक रूपमा झगडा गर्न आउनेलाई एकाडेमीमा उसले त्यो तल लगाइदिन सक्छन्। हर्क साम्पाङले तपाईँले भनेपछि उसलाई यो भन्छन् ऊ भन्छन्, उनको हेर्नु मान्छे चाहिँ पिरो हो तर काम चाहिँ हिरो हो क्या। त एउटा नारा बनायो हुन्छ यसलाई, हर्क साम्पाङ पिरो हो मान्छे चाहिँ हिरो हो। यति भए यस्तो पच्यो नि त। धरानतिर बोल्ने शब्दहरू मैले एकपल्ट त्यही उसँग भेटेर मैले पुरा गरेको थिएँ क्या, शब्द जे पाए त्यही पुरा गर्छु, यस्तो शब्द पुरा कहाँ हुन्छ भने क्या। मैले भने के भने धरानमा त्यो तपाईँ जानुभएको छैन, धरानमा त्योभन्दा कस्तो कस्तो बोल्छन् मान्छेहरूले, त्यहाँ बोलेको त अलिक राम्रो छ बोली। अनि जहाँनिर जुन एरियामा छन् त्यहाँ बोलेको लागि हामी सबै प्रदीप गिरीले एकपल्ट संसदमा के भने, त्यो गोपाल किराँती भन्नेले बोल्दाखेरि चिप्लेछ के भन्दाखेरि ए नियाबत्ती गरे के गरे भने प्रदीप गिरी उठेर के भन्छ, उहाँको जुन समाजमा हुर्किनु भयो त्यो समाजमा त्यसलाई एक्सेप्ट गरेको छ। हामीले त्यसको आशय मात्रै बुझ्ने हो क्या, शब्दमा पछि कुद्ने होइन। आशय बुझ्नुहोस्, सभामुख पनि हेर्नुहोस् त्यहाँ त्यो त्यही समुदायको हुनुहुन्छ, उहाँले आशय बरु बुझ्नुहुन्छ भनेर भनेर प्रदीप गिरीले यसो नगर्नु भनेपछि अनि सबैले हा गरेर हाँस्दै त्यो सेलायो। हेर्नुहोस् है, एक दिन एयरपोर्टमा विराटनगरमा परिदालाई चढाउनु म एयरप्लेनमा चढाउनु भने त्यहाँ भिआइपीमा बसेको थिएँ। अनि त्यहाँ 5 जना मान्छे हाम्रो गोपाल किराँती आउँदैछन् भनेर लिन आएको भनेर त्यहाँ आए भित्र। अनि परिदाले खिसा हेर्ने, अहिले गोपाल किराँती आउने बित्तिकै मेरो त्यो कुरा उठाइहाल्छ नि, हेरिरहेको तैँले भन्नु मलाई होइन। अनि गोपाल ए परिदाई परिदाई भन्ने आयो गोपाल किराँती हेरेर, किन दाइले त मेरो देखेर इज्जतै बचाइदिनु भयो नि भनेर ठ्याक्कै बोले के। भनेपछि हामीले पनि के गर्नुपर्छ भने प्रदीप दाईको चेला हामी त हेर्नुहोस् अब सेन्स पो बुझ्ने हो त्यसो के हो भनेको उसले। अनि त्यो शब्द पल्टाएर डिक्सनरी पल्टाएर नि हल्ला गरी हिँड्ने हो, डिक्सनरी पढाएर फुर्सद छैन यहाँनिर त। डिक्सनरी पल्टाएर यो शब्द यो भन्दा त्यसको आशय के हो बुझ्ने हो, त्यसअनुसार जाने हो, कुद्ने हो। श्रम शिविर खोलेका छन्, श्रम गर्न सिकाउने भएका छन्। अहिलेको हेर्नुहोस् सबै उहाँको जुन दस्तावेज छ नि, सबै दस्तावेज क्रान्तिकारी भन्नेहरूलाई पनि त्यसले पाठ सिकाउने खालको छ।
माओवादीले अवलम्बन गर्छु गर्छु भनेको तर नसकेको, प्रचण्डले नसकेको कुरालाई उसले उठान गरेर लिएर हिँडेका छन्। प्रचण्डले त नमस्ते गर्नु पऱ्यो, बाबु मैले सकिनँ, तिमी नै सक्ने रहेछौ, बुढेसकालमा तिम्रै सहारा भयो, तिम्रो हाम्रो समर्थन छ भनेर हिँड्नुपर्ने प्रचण्डले। त्यहाँ हेर्नुहोस् त प्रचण्डको माग कति छ, माओवादीको माग सबै त्यहाँ छ नि, हेर्नुहोस् त। त्यो तपाईँले दस्तावेज त पढ्नुभयो होला। प्रचण्डले कम्युनिस्टहरूले त उसलाई घुँडा टेकेर भन्नुपर्ने, तिमी नै रहेछौ एउटा, ल अब तिमी अगाडि बढ, किन जिन जिन आन्दोलन गरेको कुरालाई अहिले सम्मान गर्दाखेरि ल तिमी चाहिँ ठिक छ, तिमी अगाडि बढ, हामी साथ छौँ, हामीलाई प्रधानमन्त्री चाहिएको छैन, हाम्रो जति भोट आउँछ तिमीलाई भयो पछिबाट सापट्टि अथवा त्यो हाम्रो तिमीलाई प्रधानमन्त्री बन्नलाई हामी दिन्छौँ भनेर जानुपर्ने, हौसला दिनुपर्ने। के के कुरा नेपाली कम्युनिस्ट पार्टी बनायो भन्छ बोलेको छ त्यो माधव कुमार नेपालले। हामीलाई एकदम देशको माया के अरे के गर्ने, सेवा गर्ने एकदम इच्छा जाए, अझै सर इच्छा बुढालाई हेर्नु न, कमिसन कहाँबाट आयो, मन्त्री त्यो एउटा चौधरी थियो नि थारू, मन्त्री नबनाएर अर्को व्यापारीलाई पैसा लिएर बनायो भने त्यो थारूले भने होइन, एउटा मन्त्री बनाउँदा पैसा कति दिन्छ भनेर बार्गेनिङ गर्ने माधव कुमार नेपाल मेट पनि चौधरीलाई नबनाएर अर्कोसँग कमिसन खाएर बनाउने अनि कम्युनिस्ट हुने, ओहो हो हो।
मेटमणि
अनि फेरि हामीले उसैलाई हेडलाइन बनाइदिनु पर्ने।
डाक्टर साहब, अब यो दुःख कम्युनिस्टहरूको आफ्नै दुःख, यिनलाई हेडलाइन बनाउने मिडियाको आफ्नै दुःख छ होइन, आफ्ना दुःख छन् यहाँ अहिले नेपालमा। यो दुःखलाई टार्ने राजनीति चाहिएको छ। त्यो यो निर्वाचनको प्रक्रियाबाटै पैदा होला भन्ने कुरामा धेरैको संशय छ क्या। डाक्टर साहबले आशा गर्नुभयो निर्वाचन त्योभन्दा अर्को बाटो पनि छैन, तर जुन खालको प्रतिस्पर्धा हुने देखिन्छ यो त चुनाव भइहाल्यो भने 84मा फेरि अर्को मध्यावधि हुने खालको स्थिति हुन्छ सदनभित्र भन्ने तर्क गर्नेहरू पनि छन्। किनभने जति राजनीतिक दल छन्, जुन खालको बेमेल छ, सबैले एक एक सिट, दुई दुई सिट, पाँच पाँच सिट लिएर आएर अस्तिको भन्दा जटिल किसिमको संसदभित्र एउटा खालको द्वन्द्व खडा हुने स्थिति छ, अस्थिर खालको संसद बन्ने स्थिति छ भन्ने तर्क गर्नेहरू पनि छन्। ठ्याक्कै अब ठुला राजनीतिक दलहरूले कस्तो निर्णय गर्लान्, यिनका गठबन्धन कसरी अगाडि जान्छ, वा काङ्ग्रेस, एमाले र माधव नेपालको नेपाली कम्युनिस्ट पार्टी पनि एकै ठाउँ आएर अर्को परिस्थिति बन्ने हो कि भन्ने यस्ता तर्कहरू पनि छन्। गठबन्धनको राजनीति कसरी जान्छ भनेर यी सब कुराहरू हेर्दा आगामी निर्वाचनको परिणाम कस्तो आकलन गर्नुभएको छ र नेपालको राजनीतिको यात्रा कतातिर हो अब?
त्यो तपाईँले त ठुला राजनीतिक दल भन्ने बित्तिकै एमाले, काङ्ग्रेस, माओवादीलाई भन्नु खोज्छ, माओवादी त हराइसक्यो, नेपालको ठुला दल नेपाली काङ्ग्रेस अथवा एमाले भन्नुभएको होला।
माओवादी होइन, नेपाली।
त्यो थोत्रा पार्टी भन्नुभयो क्या, ए ठुलो पार्टी नभन्नु त्यसलाई, थोत्रा पार्टी भन्नु त्यो शब्द चाहिँ होइन, त्यसलाई थोत्रा पार्टी भन्दा सुहाउँछ त्यो त माथि होइन। तपाईँले त्यो हेर्नुभयो भने अर्को कुरा चाहिँ के छ भनेदेखि दुर्गा प्रसाईले हिजो भर्खर मलाई फोन गर्नुभएको थियो, 22 गते वार्ताको लागि प्रधानमन्त्रीले चिठी नै पठाएको छ, उहाँ सायद आउँदा आउनु पनि भयो होला। त्यो 22 गतेको वार्तामा तपाईँ पनि प्रवेशक भएर बसिदिनुपर्छ भनेर मलाई उहाँले रिक्वेस्ट गर्नुभयो होइन। अब मैले के भने भनेदेखि अब तपाईँले अघि भन्नुभयो नि अब यी पार्टीहरूले के गर्छ, यी पार्टीहरूलाई त कसरी सभापति हुन पाइन्छ, कसरी प्रधानमन्त्री हुन पाइन्छ, मन्त्री हुन पाइन्छ, त्यति नै हो यिनीहरूलाई। देश विकास गरेर कसरी हुन पाइन्छ र कमाउँछु मात्रै छ पुरानो थोत्रै पार्टीहरूलाई। तर अब नयाँ पार्टीहरू जुन देखिरहेको छौँ नि हामीले 101 आइरहेका छन्, जस्तो अस्ति झन्डै झन्डै प्रधानमन्त्री भइसक्न आँटेका हर्क साम्पाङलाई ब्याक गर्यो नि विदेशी शक्तिले हुन नदिएर न हो। यस्तो बेलामा चाहिँ मैले के देखेको छु भने विदेशी शक्तिसँग भारत, चीन र अमेरिकासँग समदुरी राखेर राम्रोसँग वार्ता गर्न सक्ने व्यक्तित्व त्यो नेपाली सेना बाहेक अरूसँग छैन त्यो पावर। त्यसैले बृहत नागरिक समाज अथवा पोलिटिकल वार्ता गरेर कि जनसङ्घमा जानुपर्छ। मुख्य कुरा जस्तै 63 सालको संविधानले के भनेको थियो, अन्तरिम संविधानले मुख्य मुख्य कुरामा जनमत सङ्ग्रह गर्ने भनेको थियो। त्यो मुख्य मुख्य कुरामा जनमत सङ्ग्रह नगरेकोले अहिलेसम्म द्वन्द्व बढिरहेको हो। चाहे त्यो राजाको सवाल होस्, चाहे हिन्दू धर्मको सवाल होस्, चाहे संहिताको सवाल होस्, तिनवटा कुरामा त्यो गर्दै गयो हुन्थ्यो, जनमत सङ्ग्रह गरेको छैन। त्यो तिनवटा सवालमा जनमत सङ्ग्रह गर्ने गरी दुर्गा प्रसाईले भनेको कुरा आयो भने पनि एउटा निकास आउने बाटो हुन्छ, होइन भने यो प्रतिनिधि सभाले समग्र समाज समाधान गर्न सक्दैन। बरु मैले देखेको आज नयाँ कुरा तपाईँलाई बताइदिन्छु, नेपाली सेनाले राजनीतिक सहमति गरेर अहिले सेना त अब 21 गते, आज कति गते हो, 21 गते सेना बाहिर निक्लिन्छ, 3 महिना अगाडि निकाल्ने भनेको नि त। अब यो मङ्सिर 21 गते सेना बाहिर निक्लिन्छ, 22 गते वार्तामा बोलाएका छन्, मङ्सिर 22 गते टक्क त्यहाँ जनमत जाने भनिदिने र सेनाले पनि भनिदियो भने जनमत गयो, अथवा त्यो भएन भने हर्क साम्पाङ अथवा दुर्गा प्रसाई दुईवटा लबी छ नि त्यहाँ त। तपाईँले हेर्नु भने धर्म निरपेक्षवादी हर्क साम्पाङ हो, धर्म सापेक्ष हिन्दूवादी भनेको दुर्गा प्रसाई हो, अरू त काउन्ट गर्ने मात्रै हो नि यहाँनिर हेर्ने भने, अरू काउन्ट गर्ने मात्रै हो, दुईवटा त्यसरी देखेको छ अहिले। त्यसैले नेपाली सेनाले के भने तिनवटा शक्तिसँग समदूरी राखेर कसलाई अगाडि बढाउँदा ठिक हुन्छ। हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर एउटा नागरिक समाजको, किन हर्क साम्पाङले भनिसकेका छन् सांसदलाई म मन्त्री बन्न दिन्न भनेर आएको छ नि त। अनि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर एकपल्ट नेपाली सेनाले ल तपाईँहरू चलाउनुहोस्, हामी सुरक्षाको लागि हामी छौँ भनेर गरेर अगाडि बढ्यो, नागरिक समाज जिम्मा लगाइदियो भने कायापलट भयो भने किन चुनाव चाहियो हामीलाई? चाहियो त भनौँ न। कि त दुर्गा प्रसाईलाई ल्याएर अब देशै बेच्न आँट्ने भनेदेखि देशमा विदेश सेना आउन आँट्यो भने राजालाई कुनै रूपमा ल्याइदिएर गरे पनि विकल्प धेरै छ। यही गर्नु म भन्दिनँ, मभन्दा बढी बरु नेपालको प्रधान सेनापतिलाई थाहा छ सूचना। त्यसैले प्रधान सेनापतिले नेपाली सेनाले जे गर्छ त्यसमा हामी सबै जनताले वाह राम्रो भनेर हिँडिदियो भने देश बच्यो, होइन भने त यो गर ऊ गर भनेर हामीले भन्नु। र नेपाली सेनाले बुझेको जुन के छ नेपाल तपाईँले हेर्नु भने अहिले नेपालमा तिब्बत स्वतन्त्र बनाउनको लागि नेपाल भूमि अमेरिकाले प्रयोग गर्न खोजेकै हो, कसैसँग लुकेको छैन कुरा। नेपाल भूमि प्रयोग गर्न दिने वातावरण दिने कि नदिने भन्ने हाम्रो कुरा मुख्य कुरा हो। हामी के भन्छौँ त? दुर्गा प्रसाई के भन्छन् त? केपी ओली के भन्छन् त? अथवा हर्क साम्पाङ के भन्छन् त? बालेन के भन्छन् त?
कुलमानको के हो?
कुलमान के भन्छन्? यी सबै कुरा त्यो कुरा आउँछ, दिने कि नदिने त्यसमा तिमीहरू के छौ? त्यो कुराले त्यस्तो कुरा यो कुरा भन्यो भने त बर्बाद लुकाउने होइन। तिमीहरूले कुरा उनीहरूले कुरा खोलेपछि अनि बल्ल हामी के भन्छौँ भने यो ठिक यो बेठिक भनेर अर्को एपिसोडमा भनौँला तपाईँसँग। तर तिनीहरूलाई अब कुरा खोल्नु पर्यो, कहिले खोल्ने तिमीहरूले कुरा हो? त्यो तिब्बत स्वतन्त्र गराउनको लागि जुन किसिमले नेपालको भूमिमा कुनै वैदेशिक शक्तिले परेड खेल्न खोज्दैछ त्यसको बारेमा तिमीहरूको भर्सन के छ? नेता हौँ भनाउँदाहरूको हामी त के भनेदेखि स्थिति आयो भने, सूचना आयो भने तपाईँहरूलाई जानकारी दिने हो। त्यसैले यो अवस्थामा को प्रधानमन्त्री हुन्छ भने मैले चिन्ता गरेको छैन, चुनाव हुन्छ कि हुँदैन मैले चिन्ता गरेको छैन। त्यो परेड खेल्न ल्याउने शक्ति आउने हो कि भन्ने डर मात्रै छ, त्यो परेड खेल्न ल्याउने शक्ति आउने हो कि भन्ने मात्रै डर छ। त्यसैले जनतालाई मैले भनेको त्यो परेड खेल्न दिन नदिने शक्ति भनेको हर्क साम्पाङ हो। फेरि ऊ चाहिँ ग्यारेन्टी हो कि अरू चाहिँ को हो को थाहा छैन। कुलमान घिसिङ पनि के हो के हो, पहिले भोट लिने पछि गएर स्वाट्ट लाग्दिन सक्छन्, किनभनेदेखि एमसिसीको ऊ भएर कमिटीमा बसेका छन्। बालेन पनि त्यो देखिहाल्नु के हो के हो, भारतलाई गएर सोध भन्छन्, उता गएर भन्छन्, उसलाई प्रधानमन्त्री बनाउँछु भन्छन्। तर हर्क साम्पाङमा अहिलेसम्म त्यो दोष नदेखिएकोले विदेशी सेनालाई नेपालमा परेड खेल्न नदिने हो भने सबैभन्दा अहिलेसम्म बेस्ट हर्क साम्पाङ हो। नेपाली सेनाले पनि यसलाई एकदम वाच गरेर त्यसै किसिमको भूमिका खेल्नु होला भन्ने अनुरोध गर्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।